स्थानीय तह चुनावको मिति नजिकिँदै गर्दा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। प्रमुख दलका उम्मेद्वारदेखि स्वतन्त्र उम्मेद्वारहरू पनि नतिजा आफ्नो पक्षमा पार्न दौडधुपमा छन्। प्रमुख दलका उम्मेद्वारहरू पार्टीको घोषणापत्रसहित स्थानीय एजेण्डासहित चुनावी प्रचारमा लागेका छन्। काठमाडौँ र ललितपुर महानगरपालिकाका मेयरका उम्मेद्वारहरू उपत्यकालाई धुलो धुवाँ मुक्त बनाउने, खानेपानीको समस्या समाधान गर्ने र फोहोर मैलाको व्यवस्थापन गर्ने मुख्य एजेण्डासहित चुनावी प्रचार प्रसारमा लागेका छन्।
धेरै बोल्ने भन्दा गर्नेलाई सहयोग गर्नुपर्छ, अवसर दिनुपर्छ भनेर उहाँ लागिरहेका छन्। उहाँहरूको जिज्ञासा भनेको अहिले तत्काल देखिने कामको मात्र छ, तर हामीले हेरिरहेको त्यो मात्र होइन। त्यो धुलो धुवा, ट्राफिक जामको समस्या उहाँहरूको जल्लो बल्लो समस्या हो। हामीले त्यो समस्या पनि समाधान गर्छौँ र बाँकी संविधानले प्रदत्त गरेको 22टा अधिकार पनि सफलतापूर्वक व्यवस्थापन गर्नु पनि हाम्रो चुनौती पनि हो, त्यो गर्छौँ।
समय अभावका कारण प्रत्येक मतदाताको घर घरमा पुग्न नसकेका उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू आकर्षक योजनासहित पनि अघि सरेका छन्। माओ पार्टीले सार्वजनिक गरेको घोषणापत्रलाई आधार मानी उनीहरूले काठमाडौँ उपत्यकालाई नमुना सहर बनाउने एजेण्डासहित प्रचार प्रसारमा व्यस्त देखिन्छन्।
निर्वाचित भइसकेको केही दिनभित्रमै जनताले आमूल रूपमा चाहिँ अनुभूति गर्न सक्ने किसिमको काम हामी सुरु गर्छौँ र त्यसलाई हामी अनि त्यसपछि त्यसलाई चाहिँ राम्रो किसिमको हामी योजना तर्जुमा गर्छौँ र त्यो योजना फिजिबिलिटी स्टडी हामी गराउँछौँ। गराइसकेपछि त्यो चाहिँ फिजिबल छ भने हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्टतर्फ हामी लान्छौँ।
दिनमा कम्तीमा चाहिँ दुई सिफ्ट बिहान र साँझ हामी उठाउने त्यसको व्यवस्था गर्छौँ। अरू कतिपय वडाहरूमा पैसा लिएर जसरी फोहोरहरू उठाउने गरिएको छ त्यसलाई हामीले अन्त्य गरेर महानगरपालिकाले नै सबै ठाउँमा चाहिँ दुई सिफ्टमा फोहोर उठाउने व्यवस्था हामी गर्छौँ।
उपत्यका राजधानी भएकाले पनि यहाँको नतिजा र विकासले सिङ्गो देशलाई नै प्रभाव पार्ने भन्दै नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरू रात दिन नभनी चुनाव केन्द्रित भएका हुन्। दुई महानगरपालिका सहित नगरपालिका र गाउँपालिकाको समेत नतिजा आफ्नो पोल्टामा पार्न दल र उम्मेद्वारहरू प्रतिस्पर्धा केन्द्रित बनेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र प्रशान्त प्रधानका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।